अब त्यो त जुन पार्टीको पनि अभियन्ता हुनसक्छ। म अब माओवादी केन्द्रको चाहिँ पहिला सानोदेखि 2057 सालदेखि सामाजिक काम पनि गर्दै आएको, जनयुद्धमा लागि परेर चाहिँ आमूल परिवर्तन ल्याउनको लागि चाहिँ म हिँडेको, त्यसलाई पनि सामाजिक अभियन्ता भन्छन्।
जता आगो उतै रोटी सेक्ने त होइन।
होइन, आगो र पानी अब देश सरकार माओवादीको छ त अब त्यो तताउनु परेन माहौल, माहौल नतताए देश बन्छ। पत्रकारज्यू कुन कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरू यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त देशमा घन्टी बजाउने भयो नि, के गर्नुहुन्छ तपाईँहरू?
होइन बजाउँछ त ऊ आफ्नो तरिकाले बजाएको छ, तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस् होइन, हामी आफ्नो तरिकाले अगाडि बढेको छौँ होइन। अब के छ र, जे जस्तो पनि बत्ती सिटले देश चलाइरहेको छ, तपाईँ ढुकाउनुहोस् न, घन्टी आए पनि पङ्खा आए पनि हाम्रो मतलब भएन।
ए यसको मतलब
तर हामीले चलाइरहेका छौँ, देश चलाइरहेका छौँ, सरकार मजाले राम्रो तरिकाले अगाडि बढेको छ। यो सरकार राम्रो सरकार अझै 10 वर्ष टिक्छ, तपाईँ ढुक्क हुनुहोस्।
त्यसो भए एकै सिटाले पनि त कहिले प्रधानमन्त्री लेलान् नि रवि लामिछानेले, के गर्नुहुन्छ त्यति बेला?
त्यो सम्भवै छैन, असम्भव कुरै नगर्नु होइन, सक्दैन क्यापेसिटी भए पनि उहाँको पालो अहिले बेला भएको छैन नि त।
किन रवि लामिछानेले सक्दैनन्? क्यापेसिटी छ नि।
2084तिर चाहिँ हुनसक्छ, अहिले बेलै भएको छैन।
ल हेर्नुहोस् है, हामीले तपाईँकै मुखबाट सुन्यौँ 2084मा रवि लामिछाने प्रधानमन्त्री हुन्छन्।
प्रधानमन्त्री भइहाल्छ नि, युवा हुन्, प्रधानमन्त्री बनाउनु पनि पर्छ। कस्ता कस्ता मान्छे हावा मान्छेलाई प्रधानमन्त्री बनाएर यो देश त पछाडि पऱ्यो। उहाँ त लिडर मान्छे हो नि त, उहाँलाई पनि बनाउँदा के नापिन्छ? बनाऊ, जनताको भावना पनि त्यही छ।
ए
2084मा चाहिँ रवि लामिछानेज्यू जस्ता, अब तपाईँको सुदन किराँतीहरू जस्ता छन् नि देश, युवा नेताहरू छ नि। भोलि लेखनाथ दाहालको पालो आउला होइन, हरिबोलज्यूको आउला, देव गुरुङज्यूको आउला, पार्टी महासचिवकै आउला पालो, तपाईँकै आउला भोलि।
होइन, मेरो त नआओस्।
किन आएन? हिजो पत्रकार टेलिभिजन हल्लाउनु रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँ भोलिको उप प्रधानमन्त्री नहुने कुन कुरा गर्नुहुन्छ नन्दलालजी? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
यस्तो तपाईँले भन्नुभयो धन्यवाद, तर देशमा माया गर्ने सबैले पद खाउँला, पदमा जाउँला भन्ने सोच गर्नु हुँदैन र म पनि गर्दैन।
अनि
पदमा जान मलाई बिल्कुलै इच्छा छैन, तर पनि तपाईँले भन्नुभयो, तपाईँलाई धन्यवाद। म अब प्रश्न जोड्छु।
भन्ने त त्यही हो, तपाईँलाई पनि पदमा मलाई ऊ छैन भन्नुहुन्छ, लास्टमा पदमा गएपछि त्यही रवि लामिछानेज्यू जस्तै गर्नुहुन्छ। के अरे जीवी राईको लागि चाहिँ अब केही आवाज उठाउन सक्नु भएन। हिजो बल्ल हिजो मलेसिया सरकारसँग चाहिँ फोन वार्ता बल्ल दबाब दिएर नरनाथ गौतमको आवाजले रवि लामिछानेज्यू बल्ल मान्नुभयो।
गर्नुभयो नि वार्ता मलेसिया सरकारसँग?
मैले गएर पनि भेटेँ। सुन्नुहोस्, नेपालगञ्ज जानुभएको थियो, अनि मैले त्यहाँ रवि लामिछानेज्यू त्यति बेला 2 घन्टा पछाडि आउनुभयो। मैले दिपक बोहराज्यूलाई सल्लाह गरेर टाइम मागेर होइन, पास कार्ड मगाएर म गएर गृहमन्त्रीलाई छलफल गरेर बल्ल नरनाथ गौतमजीले भनेको कुरा चाहिँ एकदम सही सत्य रहेछ है। अब मैले मलेसिया सरकारसँग चाहिँ उहाँ त्यो तपाईँको नन स्टपै कुरा गर्नुपर्छ भनेर उहाँले हिजो बल्ल छलफल गर्नुभयो। यो हो नि त लाइन। र सुझाव र सल्लाह दिने मान्छे पनि कमजोर भयो भने समस्या त्यहाँ पैदा हुँदो रहेछ।
ए
पत्रकारज्यू, मसँग त क्षमता छ नि त, रवि लामिछानेज्यू जस्ता देशका चाहिँ पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली जस्ता चाहिँ मसँग सल्लाह गर्नुको लागि मलाई फोन गर्छन् बालकोटबाट।
ए तपाईँलाई फोन आउँछ? वाह, हेर्नुहोस् त।
वा होइन, साँचो कुरा, शेरबहादुर देउवाले अझै मलाई पर्सिको दिन बोलाउँदै हुनुहुन्छ।
ए
योभन्दा अगाडि हेर्नु न, 2-4 वर्ष अगाडि मेरो फेसबुकमा हेर्नु न, बारम्बार मलाई बोलाएको, भेटघाट गरेको, मसँग चाहिँ छलफल गरेको, परामर्श गरेको, सुझाव र सल्लाह लिने गर्छन् क्या।
तर तपाईँका विरोधीहरू तल सामाजिक सञ्जालमा हेर्दै गर्दा तपाईँलाई आलोचना गर्ने व्यक्तिहरू है, सरी मैले विरोधी भन्नु गल्ती हो, सरी, आलोचना गर्ने व्यक्तिहरू के भनिरहेछन् भने नरनाथ चाहिँ बुरुक बुरुक उफ्रिने, कसैले कुरा सुन्दैन तिनीहरू भन्छन्।
हजुर,
तर तपाईँ भन्नुहुन्छ रवि लामिछानेले मेरो कुरो सुन्नुभयो भन्नुहुन्छ।
होइन, मलाई मतलब भएन, होइन, मलाई त बाहिर फ्याउराहरू कराउँदै गर्छन्। म त सम्बन्धित निकाय सरकारमा जुन व्यक्तित्व हुन्, जुन प्रतिनिधिहरू छन्, जस्तो आदरणीय स्वतन्त्र पार्टीका आदरणीय रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, म सभापति पनि हो, उप प्रधान तथा गृहमन्त्री सम्हाल्दै गर्दा त्यहाँ सल्लाह र सुझाव दिने होइन, अलिकति केन्द्रित गराउने, ध्यानाकर्षण गराउने चाहिँ त्यहाँ चाहिँ सल्लाहकार चाहिँ अपुरो भएको देखियो नि त होइन।
ए अँ अँ
अब छैन नि त्यहाँ सल्लाहकार। तपाईँको मेडिकलमा एउटा बिरामीलाई सुई हान्ने खालको जस्ता सल्लाहकार नियुक्ति गरिएको छ, बुझ्नुभयो नि।
अँ अँ
तर सुझाव र सल्लाह दिने पनि एउटा अपुरो थियो। त्यसमा म मेरो कुरा सुनिदिनु भयो, मेरो कुरा लिनुभयो, मेरो कुरा सुनेर मलेसियाको सरकारसँग चाहिँ जीवी राईलाई त्यहाँ खोजेर प्लेनमा चढाएर पठाउनु पर्ने भयो भन्ने खालको त्यो कुरा गर्नुभयो नि त, त्यो नि राम्रो हो नि त।
हजुर ल ल हेर्नुहोस् त।
ल हेर्नु त, यो हो क्या लाइन पत्रकारज्यू, यो लाइन हो क्या। त्यो हुनाले सोलुट छ आदरणीय गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँलाई मैले अन्यथा सोचे होइन। तपाईँले जुन मेरो सुझाव र सल्लाह लिइदिनु भयो, यो जनताको आवाज थियो, यो व्यक्तिको आवाज होइन नरनाथ गौतमले, यो सम्पूर्ण नेपाली जनताको, स्वदेश या विदेशमा रहनुभएका तमाम जनताको आवाज थियो। त्यो आवाजलाई तपाईँले मूल्याङ्कन गरेर त्यसलाई लिइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। म अरू जस्तो होइन, जीवी राई जीवित हुँदाहुँदै म चाहिँ स्वर्गमा गएको भन्दिनँ। म अरू जस्तो त्यो जेलमा गएर मासु भात खाएर पड्काउने जेलमा गएर दाल भात खान नपाएर ती बोल्ने छैन आउरे बाउरे अहिले बजारतिर बोलिरहेको छ। कोही कोही त गएर जेलतिर हिरासततिर छन् भन्ने कुरा पनि सुन्नमा आउँछ। त्यस्तो होइन क्या, म त्यो टाइपको मान्छे, म सबैलाई मिलाएर आनन्दले कुरा गर्ने हो।
हजुर।
अब गृहमन्त्रीज्यूलाई थाहा छैन कतिपय पोलिटिक्सको ज्ञान अलिक प्राप्त छैन नि त। पोलिटिक्सको ज्ञान प्राप्त मसँग छ क्या, नरनाथ गौतमसँग छ।
ए अँ,
उहाँ त टेलिभिजन चलाउनु त पत्रकार बराबर पोलिटिक्सको लाइन डेमोक्रेटिक के हो भने उहाँलाई थाहा थिएन। त्यो सिकाउने, सबक सिकाउने, सल्लाह दिने मान्छे नै नरनाथसँग भेटेपछि उहाँले लगभग लगभग सबै जानकारी उहाँले पाइसक्नु राजनीतिक विषयमा। बल्ल यो नरनाथबाट चाहिँ केही सिकेँ भनेर पढाउँछु, म निःशुल्क पढाइरहेको छु।
ट्युसन पढाउनु भयो कि? ए अँ
तपाईँ भन्नु त रवि लामिछानेज्यूलाई मात्रै होइन नि त ट्युसन पढाउने।
अँ
यो ज्ञानबहादुर साई भन्ने एउटा त्यो जुम्लातिरको एउटा भाइ छ, फुच्चे भाइ हो, मेरो भाइ नै हो। ऊ पनि आऊ भाइ मसँग ट्युसन पढ्न आऊ, तिमीलाई थाहै रहन्छ गणतन्त्र आमूल परिवर्तन कसको बाउले ल्याएको।
अँ अँ अँ
हिजो तिम्रो बाउको पनि योगदान थियो त्यसमा गणतन्त्र ल्याउनको लागि होइन।
अँ अँ
तपाईँ त अब सांसद हुनुभएको छ, संसदमा पुगेपछि तपाईँलाई त हजुर नै भन्नु पर्यो।
अँ अँ।
तर पहिला सांसद नहुँदा त मेरो भाइ नै हो भाइ, हिजो खुट्टा भाँचियो दाइ भनेर मैले नै बैसाखी दिए हो त्यसलाई, त्यो भाइलाई मेरै बैसाखी टेकिया हो होइन।
ए तपाईँले दिनुभएको हो? झुट बोल्नुभयो यहाँनिर,
झुटो होइन, कसम म कसैको नाम लिँदिनँ।
तर आजसम्म थाहा थिएन।
कसो घरमा सुर्खेतबाट आएको सबै नाटक थियो।
अँ
पछाडि सेनिटाइजर दाल दुल सेनिटाइजर नाम आयो, पछाडि के के भयो चितवनमा पनि आफ्नै डिजाइनले गरेको थियो।
अँ
भाला घोपेको प्रचण्डलाई आरोप लाउनुहुन्छ नि बेला बेलामा, कता कता मिडियातिर खोक्नुहुन्छ, दुई चारवटा यसो मिडियाकर्मीले तेर्सायो भने जे पनि बोल्ने क्या।
अँ
त्यो ज्ञानेन्द्र बहादुर साई, नाम चाहिँ ज्ञानबहादुर साई हो, एसएलसी फेल भएको भन्छन् उहाँलाई, तर इन्डियाबाट सर्टिफिकेट ल्याएको हुनाले मैले चाहिँ या वा सिए के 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 भन्छन्,
अँ। तपाईँले त अनावश्यक आरोप लगाइरहनु भएको रहेछ नि, उहाँ त सिए पढेको हो,
आरोप लगाएन क्या। के को सिए पढेको तपाईँ पनि हावादारी कुरा गर्नुहुन्छ, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ पत्रकारज्यू?
कस्तो कुरा गर्नुहुन्छ
यस्ता पकम फुसे आलु पाँडै कुरा नगर्नु न। सिए पढेमा हिजो कहिले पोहोर अस्ति 2-4 महिना अगाडि विदेश भ्रमण जाँदा इङ्ग्लिस आएन, एउटा माखु इङ्ग्लिस पढ्न आएन, त्यहाँका विदेशी मान्छे छक्क परे, कस्तो खालको जनप्रतिनिधि चुनाउँदो रहेछन् है नेपालका जनताहरू है भने। विजेत गर्ने काम उहाँले गर्नुभएको छ। गणतन्त्रको उपलब्धिबाट उहाँ सांसद हुनुभएको छ। यही गणतन्त्रको व्यवस्थाले उहाँ चाहिँ होइन सांसद भएर जुम्लाबाट जनताले जिताएर पठाएर अहिले यही गणतन्त्रको व्यवस्थाबाट उहाँले तलब भत्ता लिने गर्छन् महिनाको 1,30,000 जति आदि इत्यादि सबै गर्दाखेरि चाहिँ 75,000 महिनाको तलबै हो, भत्ता सत्ता के गर्दाखेरि 1,20,000 पर्छ क्या, 1,20,000-30,000 जति पर्छ। अब गाडीको सुविधा भनौँ के भनौँ, तेल खर्च आदि इत्यादि होइन, उहाँलाई केही समय आराम होइन, बेला बेलामा सोल्टी होटलमा जान मन लाग्छ, त्यसको पनि खर्च सरकारसँग माग्नुहुन्छ उहाँले। यो सुविधा लिने चाहिँ गणतन्त्र व्यवस्थाबाट हो। अनि विरोध गर्ने चाहिँ गणतन्त्र विरोध गर्ने क्या, लाज शरम छैन, लाज शरम छैन, होइन लाज शरम लाग्दैन।
तपाईँले यहाँनिर? एकैछिन
त्यस कारणले गर्दा त्योभन्दा पहिला यहाँ सुन्नुहोस् सुन्नुहोस्, होइन होइन मान्ने उहाँलाई मान्ने भन्ने कुनै पनि ऊ लाग्दैन मलाई।
त्यो भन्नु पाइँदैन, मान्यजी हुनुहुन्छ उहाँ, उहाँ मान्य हो।
उहाँलाई राजीनामा दिए हुन्छ, राजीनामा दिने अनि यो व्यवस्थालाई चाहिँ विरोध गर्न सुहाउँछ।
तपाईँ एउटा कुरो सुन्नुहोस्,
यही व्यवस्थाबाट सांसद भएर यही व्यवस्थालाई गाली गर्नु चाहिँ सुहाउँदैन पटक्कै पनि।
एउटा कुरो तपाईँको,
समग्र जनताको आवाज हो यो। पत्रकारज्यू के सुन्नु म तपाईँको कुरा सधैँ सुनेर भन्नु ल भन्नुहोस्, म सुन्छु।
अब सुन्नु न, एकछिन सुन्नु न, सुन्नु न, सुन्ने बानी गर्नुहोस्। उहाँलाई तपाईँले भन्नुभयो उहाँको जो घटना भएको थियो यो तपाईँले पनि आरोप लाउनुभयो, अतिरञ्जित भन्नुभयो।
आरोप होइन, सेटिङै हो, आफैले गर्यो, कसले गरायो?
होइन होइन, उहाँलाई घटना भएको हो, त्यो त अब कसले गरायो भएको हो, हो हो भनिदिनुहोस् न।
पपुलर हुनको लागि हो होइन, पपुलर हुनको लागि, पपुलर हुनको लागि के को स्वयं मान्छेहरू मसँग कन्ट्याक्ट छन् कुरा गर्नु,
एक दोस्रो कुरो, अहिले तपाईँले जुन कुरो आरोप लाउनु भएको छ नि, आरोप लाउनु भएको छ नि जुन कुरो ज्ञानेन्द्र साईलाई, जो इङ्ग्लिसको कुरादेखि लिएर एउटा कुरो उहाँले भारतमा उहाँकै मुखबाट सुनेको, भारतीय सेनाको ऊ एडिट गर्नुहुन्थ्यो अरे।
के आरोप लगाएँ म? केही आउँदो रहेछ। त्यो भाइरल जसरी कसरी मैले भाइरल बटुल्ने भन्दा त्यहाँ संसदबाट बाहिर निक्लिँदै गर्दा बोले होइन त्यो कुरा, हावादारी कुरा नगर्नु। तपाईँ पनि कुन दुनियाँमा हुनुहुन्छ? त्यो हुनाले अरू दायाँबायाँ कुरा नजाउँ, त्यस्ता भाइहरू पछि लाग्नुहुन्न, तपाईँ हाम्रो पनि इज्जत र प्रतिष्ठा जान्छ। सुन्नु सुन्नु, तपाईँ आफूले अहिले बोल्दा बोल्दै सांसदको कुरा उठाउनु भयो, मैले त्यहाँ बोलिदिइहालेँ।
कुरा त तपाईँले उठाउनु भयो नि।
त्यो पकमसित त नजाउँ। अबका जुम्लाका जनताहरूलाई म के भन्न चाहन्छु भने राम्रो सही सत्य नरेन्द्र भण्डारी जस्ता मान्यज्यूहरूलाई, नरेश भण्डारी म नरेन्द्र भन्छु, म पनि नरनाथ हुनाले उहाँलाई नरेन्द्र भन्यो, मेरो नाम पनि नरेश हो।
नरेश भण्डारी हो फेरि।
मैले नरेश भण्डारीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ पहिलाको सांसद पनि हो, एकचोटि मन्त्री पनि खानुभयो होला होइन। अब उहाँ जस्तालाई चाहिँ त्यहाँका जनताहरूले चाहिँ अबको 84मा चाहिँ चुनाव हालेर त्यस्ता व्यक्तिलाई जिताएर पठाउनु, गोमा गौतम जस्ता छन् नि होइन। अब भने त्यो भाइ त चुरीफुरी गर्ने, अब बर बिचरा विद्युत प्राधिकरणको प्रमुख हो, आफ्नो कामले जानुभयो त्यहाँ।
आज जुम्ला झिलिमिली छ ज्ञानेन्द्र साईका कारणले, जनता भनिरहेछन्, म होइन, जनता भनिरहेछन्।
सुन्नुहोस्, होइन होइन तपाईँ होइन जनता होइन होइन, त्यो काम कसले गरे? कुलमान घिसिङज्यूलाई चाहिँ धन्यवाद दिउँ न हामीले।
कुलमान घिसिङ र ज्ञानेन्द्र साई
कुसुम हाम्रो जुम्लामा तपाईँको यो जुन यो झलमल पार्नु भयो नि विद्युत प्राधिकरणका आदरणीय देशभक्त कुलमान घिसिङज्यू हो, उहाँ आफ्नो कार्यक्रममा जानुभएको थियो, तर उहाँ जानुभन्दा अगाडि उहाँ हेलिकप्टर लिएर रिजर्भ गएछन् ज्ञानेन्द्र शाही भने त्यस्ता पङ्खुसी कुरा गर्न मिल्छ संसारमा? कुलमान घिसिङ हो क्या नेपाललाई उज्यालो बनाउने उहाँ हो, सबभन्दा नायकै आदरणीय प्रचण्ड हो। यसलाई चाहिँ उहाँ जस्तो व्यक्तिलाई ल्याउने भनेको आदरणीय गणतन्त्र पिता अहिलेको सम्माननीय प्रधानमन्त्री प्रचण्ड अनि पूर्व जनार्दन शर्मा पूर्व ऊर्जा मन्त्री अथवा गृहमन्त्री होइन, अर्थमन्त्री पनि भएको थियो, पटक पटक शान्ति मन्त्री पनि हुनुभयो। उहाँ प्रभाकरज्यूको हात छ क्या कुलमान घिसिङज्यूलाई ल्याउनुको लागि। अनि रहेको अनि देश उज्यालो भएको।
अब मेरो कुरो सुन्ने कि नै? मेरो कुरो सुन्ने कि नै?
अनि कहाँ त्यो ज्ञानबहादुर शाहीतिर जाने हो तपाईँ?
एकैछिन तपाईँलाई म एउटा अवगत गराउँछु। जुम्लामा टावर थिएन हो, धेरै ठाउँमा मोबाइल टावरहरू थिएन। ज्ञानेन्द्र शाहीले पहल गरेर टेलिकममा गएर त्यो टावरको पहल गर्नुभएको
होइन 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 होइन, त्यहाँ माओवादी केन्द्रका देशभक्त युवा नेताहरूको पहलमा भएको होइन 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 होइन, हुँदैन, यो हुन सक्दैन।
होइन, गरे होला नि, छिरिङले पनि गरेछन्, नरेश भण्डारीले पनि गर्नुभएको छ।
होइन होइन, त्यो कदापि म मान्दिनँ। होइन होइन, त्यो छिरिङ न फिरिङ हामी जान्दैनौँ। होइन, तपाईँ त्यो होइन। नरेश भण्डारी ज्यू त्यहाँका माननीय गृहमा अहिले त्यहाँ मान्य सांसदहरू हुनुहुन्छ नि, प्रदेश सांसदहरू, महिला दिदीबहिनीहरू हुन्छन्, उहाँहरूको पहलमा भएको छ।
पहिला सुन्नुहोस्,
हेर्नुहोस्, ज्ञानबहादुर शाहीको माग त केही पनि पुरा भएको छैन, उहाँले केही राम्रो काम बोल्नुहुन्न, अनि त्यहाँबाट उहाँको कुरा सुनेर हिँड्छन् त्यहाँका कर्मचारीहरू
एकैछिन मेरो कुरो सुन्नुहोस् है। नरेश भण्डारीले काम गरे, एकैछिन मेरो कुरो सुन्नुहोस्। नरेश भण्डारीले त्यहाँ एउटा क्याम्पस ल्याउनु भयो, स्वास्थ्य सुन्नु न पहिला, स्वास्थ्य विज्ञान प्रतिष्ठान गर्नुभयो।
सबै ल्याउनु भयो नि। हो,
नरेश भण्डारीको पालामा मैले पार्टी हेरिनँ है, उहाँ नेकपा माओवादीको भए पनि राम्रो काम गर्नुभयो नरेश भण्डारी क्षितिजले, म उहाँलाई धन्यवाद दिन्छु।
क्षितिजी त अहिले पनि बर बिचार जनताको सेवा गर्नुहुन्छ।
एकैछिन सुन्नु न,
सुन्न, आफू खाइ नखाइ नरेश भण्डारीज्यू आफू नखाइ नखाइ जनतालाई अहिले सेवा गर्नुहुन्छ।
होइन एकछिन सुन्ने बानी गर्नु। होइन होइन, म तपाईँलाई बाजिन आएन,
अहिले पनि जनताहरूलाई पढाउनुहुन्छ स्कुलमा।
प्लिज सुनिदिनु न, नागरिकलाई सुनाइदिनुपर्छ स्पष्ट कुरा।
हेर्नुहोस् हेर्नुहोस्, सुनाउनु न त, सुनाउनु।
एकैछिन चुप लाग्नु न। त्यसपछि अनि त्यसपछिको सांसद आउनुभयो हाम्रो गजेन्द्र बहादुर महत।